यहाँहरूलाई सम्पूर्ण नमस्कार। आज म यो काठमाडौँ उपत्यकाको यो बागमती नदी हो, यतापट्टि यो बागमती नदी र पारिपट्टिको यो बागमती नदीको किनारातिर काठमाडौँको थापाथली साइडतिरको यो सुकुम्बासी बस्ती हो, जो अदालतले भर्खरै यसलाई चाहिँ व्यवस्थापन गरेर मात्रै हटाउनु भन्ने आदेश दिइसकेको छ। र यो नदीभन्दा यता, यो बागमतीभन्दा यता हामी ललितपुरको यतापट्टि यो थापाथलीको यो चाहिँ यो घाट हो।
कुपुन्डो।
यो यतापट्टि मान्छेको दाह संस्कार गर्नु घाटहरू यता देखिरहेको छ। भने त्यो माथिको त्यो जङ्गल छ, त्यो जङ्गललाई युएन पार्क भन्छन् त्यहाँ। त्यो युएन पार्कको जङ्गल हो त्यो। त्यो चाहिँ त्यो जङ्गल युएन पार्क हो। भने यो जसरी यतापट्टि व्यवस्थित भएको छ त्यसै गरी व्यवस्थित पारिपट्टि पनि बनाउने सरकारको निर्णय, नगरपालिकाको सोच छ। र यताको यो जङ्गल, यो बाटिका छ, यो सुन्दर बाटिका यतापट्टि यो बाटिका देखिरहेको छ यतापट्टि यो बाटिका। यो चाहिँ यता यो बागमती किनाराको बाटो जाने सडक हो यो। र यो चाहिँ मानिसहरू ओहोर दोहोर गर्ने, हिँड्ने, यताउता गर्ने, त्यसरी चाहिँ गर्ने हो। यता यो चाहिँ भइरहेछ। यो ठ्याक्कै बागमतीको पुल हो यो। यो कुपन्डोल हो यतापट्टि, कुपन्डोल भने यता यो थापाथली छ, उतापट्टि त्रिपुरेश्वर, त्यो उता देखिने ठाउँमा त्यो स्वयम्भू हो। परको उतापट्टि अर्को देखिने के भन्छ त्यसलाई सिङ्गल ट्री, वाइट गुम्बा,
हेलो गुम्बा।
चङ्गु नारायण भन्ने ठाउँमा हो त्यो। र यो अझ सानो यहाँको यो दृश्य। यहाँ चाहिँ यो पटक सकेसम्म देशैभरि नभए काठमाडौँमा पनि यहाँहरूले देखिराख्नु भएको छ। यता यो यतापट्टि यो देखिराख्नु भएको छ। यता यो पुरै बाढी हो, बाढी यो यहाँसम्म, यहाँ माथिसम्म, यहाँसम्म आएको छ। यहाँ बालु यहाँहरूले देखिराख्नु भएको छ। यो पुरा जो बाढीले देखिरहेको छ नि त, यो बाढीकै बालु हो यो। हेर्नुहोस् यहाँसम्म यतापट्टि सब भरिएको छ। यो कत्रो आयो होला यो, उता पारिपट्टि पनि त्यो माथि बस्तीमा पसेको छ। हेर्नुहोस् यो बालु, यो पुरा बालु हो। यो चाहिँ यो बालु यतापट्टि मात्र होइन, यता पनि भरिएको छ। यति ठुलो बाढी आएको छ यतापट्टि। भने यता यो बगैँचा पनि बडा सुन्दर बगैँचा छ। यो चाहिँ अलिकति मनमोहकै छ, धेरै राम्रो बगैँचा बनेको छ। अनि म सानो एउटा रेकर्ड गरौँ भनेर यता आएका थिएँ। यो चाहिँ
भोलि बानेश्वर गएर
यो खालको
ल राख्नु।
यो जम्मै बाढीले यस्तो गरेको थियो।
राखिदिउँ।